पहिला आउने बित्तिकै त झापड खाएँ होइन।
हजुर।
अनि मेरो हात चाहिँ बिस्तारै त्यो रुख काट्ने त्यो मेसिन उठाउँदाखेरि त्यो हात स्वेलिङ हुँदै गयो कि। म पनि एक्साइटेडमा, एकदमै एक्साइटमेन्टमा चाहिँ घोङ्गी खाएँ भन्ने थिएँ, त्यसपछि त झन् थपियो होइन। अनि किन यस्तो लापरवाही गरेको भन्नुभयो उहाँले। अनि मैले चाहिँ अब चोट लाग्यो भइहाल्यो भन्ने भएको थियो।
काममा कति।
आफूले पाएको क्यारेक्टरमा फरक काम गर्ने कोसिस गर्छु म होइन। अब कोही जल्छ भने त अब जल्न दिउँ न त, कमसेकम उहाँहरूलाई लाइटर या माचिसको जरुरत त पर्दैन नि त। हेर्दाखेरि या सुन्दाखेरि फरक नलाग्न सक्छ होइन, तर जब तपाईँ हलमा पुगेर त्यो फिल्मलाई हेर्नुहुन्छ या त्यो सिनहरूलाई जब हेर्नुहुन्छ नि, तपाईँहरू आफै पनि मलाई लाग्छ अँ यार यो चाहिँ अजीब तरिकाले प्रेजेन्ट गरिएको छ भन्ने कुरा चाहिँ फिल हुन्छ होला। I am the king and I'm here to rule.
Hello दाई, नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Okay, निकै ह्यान्डसम हुँदै गइराख्नु भएको छ, यो राज चाहिँ के होला?
यहाँहरूको माया, यहाँहरूको प्रेम त्यही नै होला, अरू त के होला र, त्यो एनर्जी तपाईँहरूको सपोर्ट नै हो।
बस अरू केही पनि होइन? के होला, के होला, के होला? योभन्दा बाहेक पनि केही छ? यतिले त पुग्दैन होला सायद।
केही छ जस्तो लागेन।
अलि सम्झिनु त, अघिल्लो वर्षको भन्दा अझै झन् राम्रो राम्रो मान्छेहरू बुढेसकाल लाग्यो भन्दै जान्छन्, हजुर चाहिँ अनि पुरै ह्यान्डसम ह्यान्डसम बन्दै जान्छ।
ए भन्न खोजेको म बुढो भएँ भन्नु खोजेँ?
त्यो फेरि होइन, मैले भन्न हजुरको त्यो हुँदैन, मान्छेलाई डाहा पनि लाग्छ होला क्या, एक प्रकारको जेलस फिल हुन्छ होला क्या, होइन?
अब कोही जल्छ भने त अब जल्न दिउँ न त, कमसेकम उहाँहरूलाई लाइटर या माचिसको जरुरत त पर्दैन नि त। अब मलाई देखेर जल्नेहरूलाई त कम सजिलो भयो नि त होइन।
त्यो पनि एकदमै राम्रो कुरा हो। मलाई त लास्टै हाँसो लाग्यो। ओके, के छ दाइ, अनि जाइरा कस्तो हुँदैछ प्रमोसन?
जाइरा रमाइलो भइरहेको छ, हामी कोसिस पनि गरिरहेको छौँ, मासमा फिल्मको बारेमा जानकारी गराइ नै रहेको छौँ। इभन तपाईँहरू सबैजना लागि नै राख्नु भएको छ होइन, तपाईँहरूले जसरी सपोर्ट गर्दै हुनुहुन्छ, सो राम्रै भइरहेको छ भनौँ।
ओके, अब हजुरले ट्रेलर रिलिजको बेलामा भन्नुभएको थियो हात पनि फ्र्याक्चर भएको भन्ने,
मेरो हात फ्र्याक्चर भएको थियो यो सुटिङमा,
त्यो मोमेन्टलाई सम्झिनु दाइ, कसरी के गर्दाखेरि चाहिँ त्यो भयो?
त्यो ढोकामा ठ्याक्क ठोक्यो। अनि त्यति बेला चाहिँ मैले त्यस्तो रियलाइज गर्ने या त्यता यताउता केही पनि भएन। अनि तेस्रो दिनमा होला हामी सुटिङमा जब म पुगेँ होइन, अनि मेरो हात चाहिँ बिस्तारै त्यो रुख काट्ने त्यो मेसिन उठाउँदाखेरि त्यो हात स्वेलिङ हुँदै गयो कि।
हजुर,
अनि किर्तिपुरमा हामी सुट गर्दैथ्यौँ एक्सन सिक्वेन्स होइन, अनि त्यो पनि 1 बजेतिर होला मलाई लाग्छ। अनि लन्च ब्रेक गर्नु लागेको बेलामा अनि एकचोटि चेकअप नै गराउँ भनेर अनि किर्तिपुर हस्पिटल गयो। त्यहाँ एक्सरे गरेपछि हात फ्र्याक्चर देखियो। अनि किन यस्तो लापरवाही गरेको भन्नुभयो उहाँले। अनि मैले चाहिँ अब चोट लाग्यो भइहाल्यो भन्ने भएको थियो।
काममा कति धेरै डेडिकेट
अनि यसरी त हुँदैन, यो प्लास्टर गर्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले चाहिँ प्लास्टर त म गर्नु सक्दैन किन मेरो सुटिङ भइरहेको छ, अनि त्यो भनेर त हुँदैन, तपाईँको लाइफ ड्यामेज हुन्छ भन्छन् उनले फेरि होइन, एउटा फिल्मले गर्दाखेरि तपाईँ यसरी लापरवाही गर्नुभयो भने त हातै बिग्रिने सम्भावना हुन्छ भन्ने कुरा गर्नुभयो।
हो नि,
सो
हजुरले गर्नुभयो कि भएन?
नै म त गरेँ। अनि म त प्लास्टर गर्दैन भने, किनभने मेरोमा प्रड्युसर बिचरा 2 करोड जसले लगाइरहेको छ होइन, इभन जुन मेरो टिमको एनर्जी छ होइन, त्यो त म आफू रेस्ट गर्न त मेरो मनले त मान्दैन भनेर म त्यतिकै फर्केँ। उहाँले पेन किलर सिन किलर के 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 दिनुभयो, म झन् औषधि खाँदै नखाने मान्छे। अनि त्यो एक्सरे लिएँ आएँ। अनि केटाहरू चाहिँ आइस ल्याइदिन्थ्यो, आइसलाई राख्यो, दुख्थ्यो, एकछिन चिच्याउँथेँ, अनि फेरि गएर सर्ट गर्थेँ, फेरि सुन्निन्थ्यो।
चिच्याउँदासम्मको पनि हजुरलाई त्यो पीडा सहनु भयो।
सायद म आफूलाई बुझाउनको लागि त्यो चिच्यायो भने सायद अलिकति केही बिर्सिन्छु कि एकैछिनलाई भनेर सायद म त्यो गर्थेँ। अनि फेरि आइस राख्थेँ, सिन गर्थेँ। अनि त्यो सँगै फेरि त्यो सक्ने बित्तिकै हाम्रो सिंहदरबारको सुटिङ थियो, जनकपुरमा जानुपर्ने हामी होइन, त्यो भाषणको सिनहरू थियो। अनि त्यति बेला पनि हात तल गर्दाखेरि पुरै सुन्निन्थ्यो। अनि आइसहरू मगाउँथेँ म, अनि च्यापेर बस्थेँ। सो त्यसरी काम गरियो। अनि पुरै सिक्वेन्सहरू सबै सकाएपछि अनि म फेरि अनि नेसनल हस्पिटल कलङ्की हाम्रो डक्टर हुनुहुन्थ्यो, डक्टर अर्जुन, उहाँले नै हेरिराख्नु भएको थियो मलाई त्यति बेला। इभन हाम्रो सुटमा पनि उहाँको पुरै टिम नै बस्नुहुन्थ्यो त्यति बेला, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। इभन म डक्टर साहबलाई thank you पनि भन्छु यदि उहाँले यो च्यानल हेर्नुभयो भने। अनि त्यहाँ गएँ, अनि प्लास्टरहरू गर्नुभयो उहाँले पछि। अनि Now I'm okay.
औषधि खाँदिनँ म, त्यति धेरै नखाने मान्छे भन्नुभयो होइन दाइ, कतिको बिरामी पर्नुभयो?
म खाँदै खाँदैन, म पर्दैन।
खाँदै खानुहुन्न, बिरामी पर्नुहुन्न?
मुस्किलले भयो भने वर्षमा त्यही विन्टरतिर 3 दिन ज्वरो आउने हो मलाई होइन, त्यही रुगाखोकी कफसप भयो भने, नत्र म लास्ट टाइम कहिले बिमार भएँ थाहा छैन मलाई।
हजुर। एउटा रमाइलो कुरा पनि गरिहालौँ यहाँनिर। अब कहिलेकाहीँ बिरामी परेको बेलामा, सानो बेलामा होइन, मम्मीले चाहिँ औषधि दिइरहेको बेलामा हजुरले नखाइकन कहीँ लुकाइदिया, अन्त्य फालिदिया हुन्छ नि बच्चा बच्चीमा गर्ने, त्यस्तो छ सिचुएसन कहिले परेको त्यस्तो?
त्यस्तो त छैन। एकचोटि चाहिँ घोङ्गी खाएर कुटाइ चाहिँ खाएको छु मैले सानोमा होइन, साथीसित अनि माछा समात्न भनेर हिँडेको, अनि उताबाट घोङ्गी लिएर आयो, अनि उसकै घरमा पकायो खायो होइन।
हजुर।
अनि यता घरमा चाहिँ दिनभरि खोज्नु भएको छ, न फोन न केही हुँदैन नि त त्यति बेला त होइन। अनि अब कहाँ गयो कान्छो छोरो होइन, अनि त्यसपछि पुरा खोजेछन् होइन, साथीहरू घरमा गएछन्, कसैलाई थाहा छैन।
हजुर।
बेलुका आएँ, पहिला आउने बित्तिकै त झापड खाएँ होइन, कहाँ गएको थिइस् भनेर।
हजुर।
अनि के खाइस् त्यसपछि होइन, अब त्यो आमाको मन, त्यो चिन्ता, छोरोले के खायो कि खाएन भन्ने। म पनि एक्साइटेडमा, एकदमै एक्साइटमेन्टमा चाहिँ घोङ्गी खाएँ भन्ने थिएँ। त्यसपछि त झन् थपियो होइन, झन् बढी खाएँ होइन। त्यसपछि आजसम्म घोङ्गी भन्ने कुरा चाहिँ म सायद त्यो छोएको पनि छैन होला होइन।
कस्तो टेस्ट कस्तो थियो दाइ त्यति बेला?
त्यो चाहिँ त्यति बेला यादै छैन त्यसरी चाहिँ, तर मिठै लाग्यो मलाई चाहिँ, अलिक पिरो पिरो बनाएको थियो होइन उहाँहरूले, अनि मासु खान्थेँ, सो त्यसले गर्दाखेरि त्यो खासै छुट्याउन चाहिँ मैले सकेन।
ओके, भनेपछि त्यति बेला चाहिँ मिठै थियो।
त्यति बेला मिठै थियो, भोक पनि थियो, रमाइलो लाग्छ अभियसली।
अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ? रमाइलो मुमेन्ट पनि भयो एउटा,
मिस गर्छु आमाको त्यो कुटाइ गाली।
झलक्क याद पनि आउँछ होला होइन?
आउँछ।
यो थियो रमाइलो मोमेन्ट। हजुरले औषधि खान्न भन्ने प्रसङ्गमा चाहिँ मैले निकालेँ। अब हामी जाइरातिर नै लागौँ। हजुरको जाइराको ट्रेलर हेर्ने हो भने मेरो विचारमा ट्याटु गालामा देखिन्छ सायदै।
त्यो ट्याटु होइन नि त, त्यो त 6 गते भदौ अगस्त 23 तारिक कृष्ण जन्माष्टमीको दिन बल्ल तपाईँहरू क्लियर हुन्छ।
के हो त्यो? ओके, भनेपछि अहिले खुलाउँदै नखुलाउँदै?
त्यो त म खुलाउनै सक्दैन नि, मजा नै त्यसैमा छ।
ओ भने ओके, ठिकै छ त्यसो भए। अब त्यो कुर्नै पर्ने भयो हामीले जाइरालाई होइन त? डेफिनेटली हामी जाइरा हेर्न त गयो, हेरिहाल्छौँ नै।
कुर्ने मात्र होइन, गएर हेर्नु पर्यो हलमा। साथी सङ्गतीहरूलाई पनि लानु पर्यो, बोयफ्रेन्डलाई पनि लानु पर्यो, बोयफ्रेन्डको मावलीलाई पनि लानु पर्यो,
बोयफ्रेन्डको माउले पनि लानु पर्यो।
ससुरा अनि सासूलाई पनि लानु पर्यो, छेउको भाउजूहरूलाई पनि लानु पर्यो।
ए भगवान्। भदौ 6 गते जाइरा हेर्न अवश्य पनि जानु होला। हाम्रो दर्शकहरूलाई यो चाहिँ आग्रह, डेफिनेटली उहाँ जानु नै हुन्छ, किनकि यस्तो दामी राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन। अब त्यो त ट्रेलरमा पनि खतरा देखिरहेको छ, त्यो त सबैजनालाई थाहा भइसकेको छ र सबैजना एक्साइटेड पनि, इभन मेरो घरको फ्यामिली पनि एक्साइटेड हुनुहुन्छ मुभी हेर्नको लागि चाहिँ होइन। सो त्यही भएर म पनि अझै फ्यामिलीसँग पनि हेर्छु। अब हामीहरू त हेर्ने कुरा भइ नै हाल्यो होइन। जाइराको सुटिङकै कुराकानी गरौँ न होइन। अब अनुप दाई, नम्रता दी सबैजना हुनुहुन्छ, इभन नयाँ आर्टिस्ट पनि होइन। सो कसो भयो?
एकदमै रमाइलो, विथ अल एनर्जी होइन। अब डाइरेक्टर नै फाडिदिने हो भन्ने उसको थेगो नै हुन्थ्यो होइन हाम्रो डाइरेक्टर साहबको। अनि बाँकी एक्टरहरूको जुन एनर्जी थियो, जुन चिज मलाई लाग्छ धेरै हदसम्म टेलरमा देखि नै राख्नु भएको छ उनीहरूले। सो वाज ग्रेट वर्किङ होइन विथ my director Ashu, Namrata अनि अरू एक्टरहरू जसरी हुनुहुन्छ, सृजना होइन जसले बुलेटको क्यारेक्टर गर्नुभएको छ, मजा आयो, बाँच्ने मौका पाइयो एज अ राजा। बाँकी सबै गरिब मान्छेहरू थिए, सेटमा मैले गरिब मान्छे नै भनेर बोलाउँथेँ।
त्यो मजाक रमाइलो हुन्थ्यो होला।
अति नै रमाइलो। इभन त्यो हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो स्वीकृति बहिनी होइन, जसले साँच्चै नै राजा बनाउनलाई एकदमै कडा मेहनत गर्नुभएको थियो उहाँले होइन। अनि त्यसमाथि पनि म त्यहाँ थिएँ होइन, जहाँ अलिकति पनि त्यो चुक्ने भन्ने कुरा चान्सै हुन्थेन होइन। अनि उहाँहरू पनि त्यो अलिकति पनि लापरवाही गर्नुहुन्थेन। अनि thank you so much स्वीकृति बहिनी। अनि सो मजा आउँथ्यो, उनीहरूलाई पनि जिस्काउँथेँ म गरिब मान्छे नै भनेर।
भनेपछि एकदमै रमाइलो फन पनि भयो होइन त?
हजुर,
ओके, दाइले प्रायः हामी नेगेटिभ क्यारेक्टर होइन, कथा काठमाडौँमा पनि त्यस्तै त्यस्तै देख्न पायौँ र अहिले आएर जाइरामा पनि। सो यो नेगेटिभमा के हजुरलाई एकदमै सुट गरेर नै हो कि के के हो?
सायद उहाँ मेकरहरूलाई त्यो विश्वास लागेर होला, सायद उहाँहरूले मलाई नेगेटिभ क्यारेक्टर दिनुहुन्छ।
अलिक पोजिटिभ क्यारेक्टर भइरहेको भए गरौँ टाइपको, नयाँ गरौँ टाइपको हजुरलाई फिल चाहिँ छैन त्यस्तो?
अभियसली नयाँ भन्ने कुरा के हो भन्ने कुरा हो। पहिला त मैले अहिले राजा क्यारेक्टर पनि गरेको छु, मलाई यो त एकदमै फरक क्यारेक्टर हो जस्तो लाग्छ होइन। मलाई त अब भन्ने हो भने यो एपियरेन्स अनि यो जसरी बोल्छ, जुन यसको विचारहरू छ, मलाई लाग्दैन नेपाली फिल्ममा अहिलेसम्म हामीले कहिले नेगेटिभ क्यारेक्टरलाई यसरी पोर्ट्रे गरेको थियौँ। इभन सृजनाले गरेको क्यारेक्टरलाई पनि यदि हेर्ने हो भने नेपाली फिल्ममा यसरी आएको थिएन होला होइन। सायद म गलत पनि हुनसक्छु, यदि त्यो हो भने आम सो सरी होइन। अनि आफूले पाएको क्यारेक्टरमा फरक काम गर्ने कोसिस गर्छु म होइन, त्यसमा भेरिएसन्स ल्याउनेहरू कामहरू गर्छु, त्यसको लुक्सदेखि लिएर हरेक चिजहरूमा म काम गरिरहेको हुन्छु होइन। सो मेरो लागि चाहिँ त्यो पोजिटिभ नेगेटिभ यताउता भन्नुभन्दा पनि मेरो लागि क्यारेक्टर नै इम्पोर्टेन्ट हो। त्यसले फिल्ममा निर्वाह गरिरहेको क्यारेक्टरको काम के हो, त्यसको जर्नी के हो होइन, त्यसको कन्फ्लिक्ट के हो, त्यो हुनुको कारण के हो, यो सबै कुराहरू खोज्छु र लजिकली जब मैले त्यो ब्युटिफुल आन्सरहरू पाउँछु अनि म काम गर्छु।
ओके, निकै धेरै प्रमोसन पनि भइरहेको छ होइन? उतातिर दुईजना अनि हजुर यतातिर, ओहो दिनदिनै लागि पर्नु भएको छ। अनि नजिकै पनि आउँदैछ अब रिलिज डेट, कतिको एक्साइटेड भन्छ कि के भन्छ, कतिको नर्भस के हुन्छ?
एक्साइटेड त म छु जाइरालाई लिएर होइन, किनभने जसरी मैले काम गरेको छु यसमा बिङ एन एक्टर होइन, म आफैलाई पनि हेर्नलाई म आतुर भएको छु कि। अनि थुप्रै सिन्सहरू छन् होइन जसलाई एकदमै फरक तरिकाले काम गरिएको छ कि हेर्दाखेरि या सुन्दाखेरि फरक नलाग्न सक्छ होइन, तर जब तपाईँ हलमा पुगेर त्यो फिल्मलाई हेर्नुहुन्छ या त्यो सिनहरूलाई जब हेर्नुहुन्छ नि, तपाईँहरू आफै पनि मलाई लाग्छ अँ यार यो चाहिँ अजिब तरिकाले प्रेजेन्ट गरिएको छ भन्ने कुरा चाहिँ फिल हुन्छ होला। एकदमै स्टाइलिस मुभी छ होइन, सिनहरू पनि त्यसरी नै बनाइएको छ, क्रिएट गरिएको छ। इभन क्लिसे चिजहरूबाट हामी एकदमै बच्ने कोसिस चाहिँ गरेको छौँ। इभन मेरो क्यारेक्टर भनौँ न, लाइक म चाहिँ मलाई लाग्दैन मैले त्यसमा गरेको सिनहरू क्लिसे सर्टहरू छ।
ओके, अब राजा भनिसकेपछि कस्तो खालको राजा? एउटा
भेरी ब्याड गाई, सिधा कुरो त्यो तपाईँले ट्रेलरमै हेर्नुहुन्छ होइन, एकदमै डरलाग्दो क्रिपी खालको मान्छे हो यो चाहिँ होइन।
त्यो नाम मात्रै राजा हो कि लाइक राजा भन्ने बित्तिकै त अब हुँदैन, अलिकति त्यो पुरानो उति बेला राजा भन्ने बित्तिकै एउटा एक प्रकारको रेस्पेक्ट सम्मान भन्ने टाइपको थियो नि, त्यस्तो प्रकारको राजा हो कि नाम मात्रैको राजा हो?
अब त्यो पनि फिल्म हलमै गएर हेर्नुहुन्छ तपाईँले होइन, र तपाईँले ट्रेलर हेर्दाखेरि त्यहाँ डायलगै सुन्नुहुन्छ होला म होइन, त्यहाँ उसले भनिरहेको छ I am the king and I am here to rule भन्ने कुरा होइन गरिरहेको छ।
हजुर।
सो त्यति नै मलाई लाग्छ धेरै कुराहरू राजाको बारेमा क्लियर गरिदिन्छ।
अब जाइराको हामीले धेरै कुराकानी गरिहाल्यो, एउटा डायलग पनि जाओस् जाइराको चाहिँ एकदमै त्यो भडास टाइपमा होइन, यो नर्मल पारामा भयो अलिकति, जसरी अब जाइराको सुट गरिरहेको बेलामा त्यति त्यस्तो टाइपको फिल त यहाँ नआउला, तर पनि अलिकति त्योभन्दा थोरै तल रहेर।
भर्खर भर्खर भने त I am the king and I'm here to rule.
Okay, जहाँनिर पनि पर्फेक्ट होइन। मैले कहानीको धेरैजनाको इन्टरभ्यू गरिसकेको छु होइन, त्यति बेला चाहिँ एउटा डायलग भन्ने बेलामा चाहिँ उहाँहरूको के आउँछ भन्दाखेरि अब त्यस्तो प्रकारले त ठ्याप्पै आउँदैन, किनकि त्यहाँ चाहिँ एक्सन कट भन्ने भइरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो। सो त्यही भएर चाहिँ, तर हजुरको चाहिँ त्यस्तो छैन, एकदमै जहाँनिर भने पनि पुरा रटचट पारामा।
होइन, मलाई पनि त्यो खास गर्न चाहिँ मन लागिरहेको हुँदैन होइन यो चिजहरू, किनभने यो भोगाइ नै त्यो सेट हो नि त, यहाँ होइन होइन। बट it's okay, तपाईँहरूलाई यतिले गरेर पनि मेरो दर्शकहरूलाई रमाइलो हुन्छ भने why not, मैले रमाइलो गराउन सक्नुपर्छ।
जाइराको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ, अब भने थोरै केही हजुरको बारेमा कुराकानी गर्छौँ होइन। कसरी चाहिँ यो फिल्डमा आउनुभयो हजुर?
यो फिल्डमा अब जबरजस्ती आएको म चाहिँ।
पहिलो कुरा हजुर,
दाई गीत गाउनुहुन्थ्यो, वीरेन्द्र दाई, मेरो दाई हुनुहुन्छ एकजना, उहाँको एल्बम थियो, त्यो एल्बममा जबरजस्ती मलाई म्युजिक भिडियोमा खेलाउनु भयो। अनि त्यो खेलाएपछि दिमागमा एउटा किसिमको किरा घुस्यो, अनि एक्टिङ पढ्नुपर्छ भन्ने भयो, एक्टिङतिर लागियो, पढाइ गरेँ, अनि आज चाहिँ एज अ राजा तपाईँको अगाडि छु।
त्यो जबरजस्ती आउनुभयो भनेर भन्नुभयो होइन, तपाईँ जबरजस्ती आउँदाखेरि र अहिले कतिको डिफ्रेन्ट, त्यो सुरुमा जबरजस्ती गरेको अभिनय र अहिले आफ्नै मनोमानीले गरेको अभिनयमा कतिको के डिफ्रेन्ट?
डिफ्रेन्स त भइ नै हाल्छ नि त, भोगाइ नै यति धेरै फरक भइसक्यो, बुझाइ नै यति। त्यति बेला त अब एक्टिङ भन्ने त्यो एबिसिडी पनि थाहा थिएन कि होइन, त्यो छेउटुप्पा नै थाहा छैन कि त्यो त अब त्यति बेला त। र आजको डेटमा पनि मलाई लाग्छ एक्टिङ अझै पनि बुझिसकेको छौँ र भन्ने पनि अझै पनि मलाई त्यो प्रश्नहरू हुन्छ होइन। र मलाई लाग्छ मरुन्जेल पनि सायद बुझेर भ्याइँदैन होला, यो यति गहन विषय हो होइन। अभिनय भन्ने कुरामा पनि यो विषय नै एकदमै गाह्रो हो, सायद त्यही भएर पनि म भन्छु प्रायः होइन, एक्टिङ भनेको दुनियाँको सबभन्दा गाह्रो काम हो होइन।
त्यो त मलाई लाग्दैन एक जुनीमा बुझेर बुझ्न सकिन्छ, सकिँदैन।
दाइ, अब तपाईँ कतिको कस्तो शान्त बच्चा, सानो हुँदाखेरि बच्चा एकदमै ज्ञानी हुनुहुन्थ्यो कि अलिकति चकचके बदमास टाइपको हुनुहुन्थ्यो कि?
बदमासै थिएँ म त, एकदम बदमास। अनि स्पोर्ट्समा एकदमै रुचि भएको मान्छे होइन। फुटबल खेल्नलाई पनि माथि दाइ तल बसिराख्नु छ भने माथि छतबाट फुङ हालेर म फुटबल खेल्न जानु पर्थ्यो, किन ढोकाबाट बाहिर निस्केको दाइले देख्यो भने कुटिहाल्ने हो, बसेर किताब निकाल पढ।
एकदमै बदमास काम गरेको छ के छ हजुर? अहिले पनि
अलि रिसा थिएँ म, अनि गेम पनि खेल्थेँ।
अहिले कतिको शान्त हुनुभयो?
अहिले त त्यो प्रमोद त रत्तिभरि छैन।
छैन, त्यत्तिकै छैन। गेममा इन्ट्रेस्ट पनि भनेर भन्नुभयो भने त फुटबल खेल्नु पनि हुन्थ्यो?
फुटबल त म एकदमै राम्रो खेल्छु, अझै पनि खेल्छु म होइन।
अहिले त्यतातिरको बाटो
अनि म चाहिँ मार्सल आर्ट मेन चाहिँ मेरो सितोरियो कराते, म ओको र किक बक्सिङ दुइटै खेल्थेँ म। पर्वतमा नेसनल गेम पनि खेलेँ होइन। म क्षेत्रीय गोर्खामा खेलेँ, पश्चिमाञ्चल तौलिवामा खेलेँ, थुप्रै गेमहरू खेलेँ म मार्सल आर्टलाई लिएर।
स्पोर्टमा जाने हजुरको रुचि कतिको थियो?
मेरो थियो, म सायद यो फिल्डमा नभएको भए म मार्सल आर्ट नै कन्टिन्यू गर्थेँ होला, सितोरियो नै सायद म कोच पनि गरिरहेको हुन्थ्यो होला होइन।
हजुर।
आफू एज अ फाइटर पनि खेल्थेँ होला गेमहरूमा।
स्कुल कहिलेकाहीँ बङ्क गरेर मुभी हेर्न कतै जानुभयो? यस्तो
कलेज बङ्क गरेर त म गएन।
जानुभयो कहिले पनि जानु सोच आयो कि आएन दिमागमा? साथीभाइले कर कहिलेकाहीँ?
यस्तो हुन्थ्यो, अब बिहान 6 बजीदेखि क्लास स्टार्ट हुन्थ्यो होइन।
हजुर।
म यहाँ ज्ञानेश्वरमा बस्थेँ, अनि योभन्दा अगाडि ब्रह्मटोल, अनि त्यहाँबाट कुपन्डोल कलेज जानु पर्थ्यो। अनि दाइसित बस्थेँ म, दाइ चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट हाम्रो एभरोलमा हुनुहुन्थ्यो होइन, अनि अरुण फुड्समा। अनि दाइले गर्दा पनि अनि गयो, अनि 10:15 बजे 10:30 बजे कोठामा आइहाल्नु पर्थ्यो। अनि कतै जानु पऱ्यो भने पनि आफ्टर 10:30 नै हुन्थ्यो।
ओके, भनेपछि त्यस्तो कहिले पनि भएन। ज्ञानी, ज्ञानी नै हो सायद तपाईँ।
गइन्थ्यो।
यति क्वेसन सोद्धाखेरि सायदै एउटा मात्रै नराम्रो कुरा आयो होला हजुरको यसमा।
मम्मी बितेपछि म चाहिँ एकदमै अर्कै भएँ कि।
चेन्ज हो।
मम्मी बितेपछि लाइक अलिकति गाह्रो भयो मलाई, तर त्यसपछि बिस्तारै सम्हालिँदै गयो र एकदमै अर्को भएँ म। त्यो रिस राग झगडा ये वो भन्ने कुरा त म भित्रबाट सायद त्यो मरि नै सक्यो, सायद उही स्क्रिनमै मात्रै होला त्यो क्यारेक्टरहरूमा जुन मैले गर्नुपर्ने हो होइन, नत्र त्यो आउँदैन मलाई बाहिर त।
ओके, त्यसो भए अब हामी थोरै अलिकति रमाइलो कुराकानी प्लस हजुरको बारेमा पनि केही जान्ने अवसर होइन। र एउटा कुरा अझ मैले थप के थाहा पाएँ भन्दाखेरि हजुर औषधि चाहिँ खानु हुँदैन भन्ने कुरा चाहिँ मैले थाहा पाएको। अब हामी फेरि पनि जाइराकै कुराकानी गरौँ छोटो। जस्तो कि अनुप दाई धेरैजना कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दा निकै रमाइलो त भइ नै हाल्छ। कसरी सम्झिनुहुन्छ अहिले उहाँनिर सँगै भइदिया भए कतिको रमाइलो हुन्थ्यो होला? अझै अझै रमाइलो।
अभियसली यार, यहाँ तिनीहरू भएको भए त अहिले सायद यो हल अहिले गुन्जिरहेको हुन्थ्यो होला हाँसेरै मात्रै होइन। इभन त्यो सुजिता मात्रै भइदिएको भए पनि पुग्थ्यो होला होइन। सो मैले इभन म मिस गरिरहेको छु त्यो टिमलाई होइन। भोलि हाम्रो भेट हुन्छ होला सायद मौरीमा होइन, अनि मिस गर्छु मैले उहाँहरूलाई सबैलाई होइन।
हजुर,
त्यो एकजनाको एनर्जी र चारजना हुनुको एनर्जी नै फरक हो नि त होइन।
ओहो, एकदमै फरक।
सो त्यो एनर्जी चाहिँ म मिस गरिरहेको छु।
भाद्र 6 गतेबाट देशका विभिन्न हलहरूमा रिलिज हुन लागेको चलचित्र जाइरा र जाइरा हेर्न सबैजना आउनुहोला मेरो अनुरोध। अबको पालो हजुरको, दर्शकहरूलाई आफ्ना फ्यानहरूलाई कसरी हलसम्म तान्ने?
Thank you so much. अनि मेरो दर्शकहरूलाई त्यही नै भन्छु, तपाईँहरूको माया तपाईँहरूको साथ पाइरहेको छु र जाइराबाट पनि त्यही नै एक्सपेक्ट राखेको छु होइन। र जसरी मिडियाको साथीहरू इभन तपाईँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, सो यो माया निरन्तर रहिरहोस् र यसले हामीलाई मेहनत गर्न अझै सिकाउँछ। अझै आगामी फिल्महरूमा कोसिस गर्नेछौँ होइन, राम्रो क्यारेक्टरहरू गर्ने कोसिस गर्नेछु म होइन। अनि मैले अघि नै पनि उहाँलाई भनेँ होइन, तपाईँको लाइक अब को छ हुनेवाला ससुरा या हुनेवाला मामा ससुरा माइजू होइन, को को हुनुहुन्छ सबैलाई लिएर जानुहोस् भनिसकेँ। सो यहाँहरूले पनि आफ्नो नजिकको जो जसो हुनुहुन्छ उहाँहरूलाई लिएर फिल्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्। भाद्र 6 गते अगस्त 23 कृष्ण जन्माष्टमीको दिन, अब भोलि पर्सि लाइक 7 गते 8 गते जाँदा पनि हुन्छ, केही छैन हामीलाई। तर म चाहिँ तपाईँहरूलाई हलमा चाहिँ भेट्नेवाला छु।
ओके प्रमोद दाई, तपाईँलाई धेरै धेरै धन्यवाद र मुभी सफलताको अझ धेरै शुभकामना। अगाडि बढोस् तपाईँको मुभी एकदमै धेरै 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 उन्नति प्रगति गर्दै जाओस्। सफलताको धेरै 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 शुभकामना। Thank you so much यो समयको लागि।
Thank you so much.
Okay, thank you.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।